Online.com.
कर्मीहरूको चाहिँ नगर प्रमुखले एउटा चियापान समारोहमा बोलाएपछि चाहिँ के भन्दाखेरि छोटो छ। अनि त्यसपछि सदस्यहरूमा हाम्रो केशव सुनाम हुनुहुन्छ, हाम्रो कृष्ण नेपाली हुनुहुन्छ र कृष्ण अधिकारी हुनुहुन्छ। हामी पाँच छजना छौँ। हाम्रो नगरपालिकाको एउटा प्रदेश स्तरीय कार्यक्रम पनि गर्ने, किनभने इटहरीलाई प्रदेशमा पहिचान गराउने प्रदेश स्तरीय प्रतियोगितात्मक।
नमस्कार।
नमस्कार। तसर्थ आर्थिक भौतिक विकास भन्दा पनि समाजलाई ध्यान दिएर नगरपालिकामा एक प्रतिनिधि सहित नगरपालिकाका मा हुने यस कार्यक्रमको विस्तृत खाका तयार पारी नगरपालिकामा प्रस्तुत गरिएको छ। 2075 साल जेठ 22, 23, 24, 25 कला साहित्यिक तथा सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न। 1 नम्बर प्रदेश नम्बर स्तरीय कार्यक्रमको विवरण। प्रदेश निर्णित उत्कृष्ट 4 कवितालाई पुरस्कृत गरिनेछ।
विभिन्न क्षेत्रमा छरिएर रहेका कलाकर्मी साहित्यकर्मीहरूलाई एउटा थलोमा ल्याउने र यसले समग्र उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट विभिन्न ढङ्गले मुलुकको सेवाका लागि सहयोग पुर्याउनु भएको छ, आफ्नो आफ्नो भूमिका निर्वाह त गर्नुभएको छ। तर एउटै थलोमा ल्याएर उहाँहरूलाई अझ धेरै सङ्गठित पनि गर्ने अनि एकले अर्काको कलाको चाहिँ हेर्ने देख्ने घुलमिल हुने पनि वातावरण हुन्छ। यसले थप उहाँहरूलाई चाहिँ प्रोत्साहन पनि मिल्छ र यसबाट यो मुलुकको विकासका लागि, खास गरी एक नम्बर प्रदेशको विकासका लागि, इटहरीकै विकासका लागि र इटहरीलाई समग्र एक नम्बर प्रदेशको चाहिँ केन्द्रबिन्दु हो भन्ने हिसाबमा साङ्केतिक रूपमा हामीले एक नम्बर प्रदेशभरिका कला साहित्यकर्मीहरूलाई एक ठाउँमा एउटा थलोमा जम्मा गरेर इटहरीको विकासका लागि र इटहरी सँगसँगै एक नम्बर प्रदेशभरिको समुन्नत विकासका लागि उहाँहरूको योगदान रहोस् भोलिका दिनमा पनि भन्नका लागि, त्यसरी कलम चलाउनका लागि आफ्नो कला साहित्य सङ्गीत सबै क्षेत्रबाट सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। त्यो गर्नका लागि इटहरी उपमहानगरपालिकाले यो एउटा प्लेटफर्म दिनुपर्छ, सबैलाई एक ठाउँमा जम्मा गर्नुपर्छ र एउटा वातावरण बनाएर उहाँहरूलाई अगाडि बढाउनुपर्छ। उहाँहरूले आफ्नो ठाउँबाट गरिरहेको योगदानको सम्मान पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ।